नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा। म गायत्री खत्री, शिक्षक अनि प्रशिक्षक। आज पनि मैले एउटा नयाँ भिडियो लिएर आएकी छु हजुरहरूमाझ र भिडियो रहेको छ पर्सनालिटी डेभलपमेन्ट अर्थात् व्यक्तित्व विकास के हो त भनेर रहेको छ। र व्यक्तित्व के हो, व्यक्तित्व विकास कसरी गर्ने र त्यसले हाम्रो जिन्दगीमा कस्तो परिवर्तन ल्याउँछ, कस्तो असर पुर्याउँछ, आफ्नो पर्सनालिटीले मानिसलाई केसम्म को अवस्थाहरू सिर्जना गरिदिन्छ, कतिसम्म चाहिँ उसको लाइफमा चेन्जहरू ल्याइदिन्छ भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा रहेको छ। र हामीले आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्नको लागि, आफ्नो पर्सनालिटी बढाउनको लागि के गर्नुपर्छ भन्ने कुरा स्लाइड मार्फत नै जाउँ है त। स्लाइडमा रहेको छ व्यक्तित्व भनेको के हो अनि व्यक्तित्व विकास चाहिँ कसरी हुन्छ, व्यक्तित्व विकास कसरी गराउने भन्ने कुराहरू यो स्लाइडमा रहेको छ। र यो मेरो ब्यानर स्लाइड छ, हजुरहरूले देख्न सक्नुहुनेछ। ब्यानर स्लाइडमा के रहेको छ भने व्यक्तित्व भन्ने कुरा के, मान्छेको व्यक्तित्व उसको आफ्नो नितान्त कमाइ हो। त्यसै गरेर व्यक्तित्व विकासको लागि चाहिँ के रहेको छ त, सबैभन्दा पहिला हामीले व्यक्तित्व भनेको के भन्ने कुरा जान्नु पर्यो हैन। व्यक्तित्व भन्नाले चाहिँ कुनै पनि व्यक्तिमा रहेको उसको गुणहरू हो, सकारात्मक सोच हो अनि त्यो व्यक्तिभित्र रहेको गुणहरू छ नि त्यसलाई चाहिँ हामी व्यक्तित्व भन्छौँ। र व्यक्तित्वको प्रकारहरूमा चाहिँ कति प्रकारको रहेको छ भने थाहा पाउनुपर्छ कि हामीले व्यक्तित्व कति प्रकारको छ भनेर हामीले थाहा पाउनुपर्छ हैन। कतिले सोच्नुहुन्छ व्यक्तित्व भनेपछि लवाइ खवाइ मात्रै हो, उसले शरीरमा लाउने लुगा कस्तो लगायो, उसको मेकअप कस्तो छ भन्ने कुरा मात्रै हो भन्ठान्नुहुन्छ है। वास्तवमा चाहिँ एउटा आन्तरिक व्यक्तित्व हुन्छ जसमा चाहिँ माया, प्रेम, संवेग, सहयोगी भावनाका कुराहरू हुन्छ। व्यक्तिको भित्री मनदेखि नै हुने, या भित्रदेखि नै जो जन्मजात रूपमा चाहिँ मानिसमा आउने, मानिसमा हुने त्यो गुणहरू भयो हैन। अनि अर्को चाहिँ बाह्य व्यक्तित्व हुन्छ जसमा चाहिँ पोसाकहरू, सरसफाई, अनि उसले बोल्ने भाषा शैली कस्तो छ, उसले लगाउने लुगाहरू कस्तो छ ठाउँ अनुसार हैन भन्ने कुराहरूलाई चाहिँ बाह्य व्यक्तित्वको रूपमा लिइन्छ। अब व्यक्तित्व विकासमा प्रभाव पारिरहेको हुन्छ विभिन्न कुराहरूले हामीलाई। जस्तो कहिलेकाहीँ मानिसको व्यक्तित्व विकासमा प्रभाव पार्ने चाहिँ पारिवारिक वातावरणहरू, घर परिवारको वातावरण कस्तो छ त्यो व्यक्तिको व्यक्तित्व त्यस्तो नै हुन्छ। जस्तो एउटा शिक्षित परिवारमा जन्मिएको, शिक्षित परिवारको पारिवारिक वातावरणमा हुर्किएको व्यक्तिको उसको व्यक्तित्व त्यस्तै खालको हुन्छ। अनि शारीरिक बनावटमा भर पर्छ व्यक्तित्व विकासमा प्रभाव पार्ने तत्त्व। जस्तै शारीरिक बनावट, उसको शारीरिक बनावट कस्तो छ, अब एउटा आँखा नदेख्ने, त्यस्तै हातखुट्टा लुलो भएको, अथवा चाहिँ उसको वर्णहरू, रङ्गहरू, उसको अनुहारको आकृतिहरू कस्तो छ हैन, नराम्रो खालको छ कि, अथवा कसैको चाहिँ मुखै आदि टेढो परेको हुन्छ हैन। यो भनेको चाहिँ शारीरिक बनावटहरू है। शारीरिक बनावटले पनि व्यक्तित्वमा प्रभाव पार्छ। अनि व्यवहारिक शिक्षा, कुनै पनि व्यक्तिको व्यक्तित्व असल छ कि खराब छ भनेर थाहा पाउन चाहिँ उसको व्यवहारिक शिक्षा कस्तो छ त, उसले व्यवहारिक छ कि छैन भन्ने कुराहरू थाहा हुन्छ। जो व्यवहारिक छ त्यसको व्यक्तित्व राम्रो हुन्छ, जो व्यवहारिक छैन त्यसको राम्रो हुँदैन। अनि आर्थिक अवस्थाले पनि व्यक्तित्वमा प्रभाव पार्छ। जस्तै जो हुने खाने धनी छ उसले राम्रो लुगाहरू लगाउँछ हैन, उसको पोसाकहरू, उसको ले प्रयोग गर्ने सामग्रीहरू राम्रो हुन्छ। अनि जो चाहिँ गरिब छ अथवा उसको आर्थिक अवस्था कमजोर छ भने उसले जस्तो छ जे छ मागेर हुन्छ, जस्तो छ उसँग भएका पुराना जे जस्तो छ त्यस्तै लगाउने हुन्छ नि हैन। त्यस्तो उसले ब्रान्डेड सामानहरू युज गर्न सक्दैन। अनि सामाजिक वातावरणले पनि व्यक्तित्वमा, त्यो समाज कस्तो छ, एउटा शिक्षित समाज, शिक्षित समाजको वर्गको समाज छ भने त्यहाँका व्यक्तिहरूको व्यक्तित्व राम्रो हुन्छ। अनि त्यस्तै एउटा अन्धविश्वासको समाज छ भने त्यहाँका व्यक्तिको व्यक्तित्व त्यही प्रकारको हुन्छ। अनि अर्को चाहिँ व्यक्तित्वमा प्रभाव पार्ने कुरा चाहिँ मानिसको मानसिक सोचहरू हो। कहिलेकाहीँ मान्छेले के सोच्छ, अनि राम्रो लुगा लगाएर जानुपर्छ भने मलाई यस्तै भए पनि चलिहाल्छ नि, म यस्तै भए पनि लगाएर जाँदा केही फरक पर्दैन भन्ने हुन्छ नि। एउटा मान्छेको मानसिक सोच हो के, त्यो सोचले गर्दाखेरि पनि उसको व्यक्तित्वमा फरक पारिरहेको हुन्छ।
अनि वक्ताको लागि जस्तो अब तपाईँ कुनै पनि कार्यक्रममा बोल्न जाने वक्ता हुनुहुन्छ अथवा कुनै पनि कार्यक्रममा उद्घोषकको रूपमा एमसी हुनुहुन्छ, एमसी चलाउँदै हुनुहुन्छ, उद्घोषकको रूपमा हुनुहुन्छ भने तपाईँका लागि चाहिँ पर्सनालिटी किन आवश्यक छ त? पर्सनालिटी डेभलपमेन्ट हुनु किन आवश्यक छ? व्यक्तित्व किन विकास हुनुपर्छ? तपाईँको व्यक्तित्व कस्तो हुनुपर्छ त? जस्तै तपाईँको व्यक्तित्व फुलका लागि सुगन्धको जुन महत्त्व छ नि मानिसका लागि व्यक्तित्वको, यो मेरो होइन भनाइ, यो चार्ल्स एमको। मान्छेको व्यक्तित्व उसको कमाइ हो, यो जवाहरलाल नेहरूले भन्नुभएको छ। अनि व्यक्तित्व विकास गर्न आत्ममूल्याङ्कन पनि गर्नुपर्छ भनेको चाहिँ आफैले आफूलाई मूल्याङ्कन गर्नुपर्छ कि के मेरो व्यक्तित्व ठिक छ त भन्ने कुरा चाहिँ आफैले आफूलाई मूल्याङ्कन गर्न सक्नुपर्छ। यति मात्र होइन, अब व्यक्तित्व विकासले चाहिँ मानिसलाई कन्फिडेन्ट लेभललाई चाहिँ हाई गर्छ, अर्थात् आत्मविश्वास बढाउँछ। जब तपाईँ कुनै पनि कार्यक्रममा जानुहुन्छ, तपाईँले लगाएका पोसाक ठिक छ, तपाईँले बोल्ने शैली ठिक छ, तपाईँले लगाउनु भएको गरेको ड्रेसअप मेकअप सबै ठिक छ भने तपाईँलाई चाहिँ आफैले आफूमा चाहिँ कन्फिडेन्ट बढ्छ है, आत्मविश्वास बढ्छ। जब तपाईँको ले लगाउनु भएको पोसाक मिलेको छैन, बोलेको कुराहरू मिलिरहेको छैन, तपाईँको आन्तरिक र बाह्य दुवै व्यक्तित्वहरू चाहिँ राम्रो छैन भने चाहिँ तपाईँको कन्फिडेन्ट लेभल हुन्छ जुन आत्मविश्वास त्यो कम हुन्छ। र आत्मविश्वास कम भएपछि के हुन्छ त भन्दाखेरि वक्ताले राम्रोसँग बोल्न सक्दैन। तसर्थ वक्ताको लागि आफ्नो आत्मविश्वास बढाउनलाई व्यक्तित्व विकास गर्नु आवश्यक हुन्छ। यति मात्र होइन, सफलताको लागि होइन, सफलताको लागि पनि के हुन्छ त भन्दाखेरि सफलता प्राप्त गर्न पनि व्यक्तित्व विकासले भूमिका खेलेको हुन्छ अथवा व्यक्तित्व पर्सनालिटीले। कसरी भन्नु होला भने तपाईँको व्यक्तित्व राम्रो छ भने होइन, अनि तपाईँले लगाउने पोसाकदेखि लिएर तपाईँले बोल्ने हावभाव शैली, कुनै पनि विषयवस्तुको ज्ञानहरू राम्रो छ भने चाहिँ तपाईँले त्यो क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ एउटा राम्रो वक्ता हुनुहुन्छ, बोल्न सक्नुहुन्छ, तर तपाईँले लगाएको लुगा चुत्रे छ अनि मैलो छ, तपाईँको ले लगाएका मेकअपका सामानहरू क्वालिटीको छैन होइन। अनि त्यति मात्र होइन, तपाईँको शरीरबाट चाहिँ विभिन्न किसिमका स्मेलहरू आइरहेको छ, अनि तपाईँले बोल्दाखेरि चाहिँ त्यहाँ आफ्ना जे मनमा आयो त्यही कुराहरू बोलिरहनु भएको छ भने त तपाईँको व्यक्तित्व विकास हुँदैन। अनि व्यक्तित्व विकास नभएपछि कसरी सफलता प्राप्त गर्न सकिन्छ त? तसर्थ सफलता प्राप्त गर्नलाई पनि पर्सनालिटीको ठुलो भूमिका रहेको हुन्छ। अब वक्ताकै कुरा गर्नुपर्दा पनि एउटा वक्ताले चाहिँ आफूप्रति ध्यान आकर्षण गर्नको लागि हामीले कलाकारहरू देखेका हुन्छौँ नि, हेर्नुहोस् त, हामीले कलाकारहरूले कस्तो राम्रो लुगा गहना सामग्रीहरू लगाउनुहुन्छ, किन भन्दाखेरि त्यो आफूप्रति चाहिँ उसको दर्शकहरूको ध्यान आकर्षण गर्नु पर्यो नि त। आकर्षण राम्रो देखेपछि नै वाउ भन्ने हुन्छ नि त होइन। त्यो ध्यान आकर्षण गर्नको लागि पनि के हुन्छ त, व्यक्तित्व विकास चाहिँ गर्नुपर्छ। अनि आफ्नो पर्सनालिटी बढाउनको लागि चाहिँ राम्रो भयो भने चाहिँ के हुन्छ भने जो मान्छेको पर्सनालिटी राम्रो हुन्छ उसले आफ्नो पेसामा पनि पदोन्नति गर्न सक्छ। अनि राम्रो मान्छेको नै पदहरूको उन्नति हुने त हो नि होइन त। जो मान्छे राम्रो छैन उसले चाहिँ आफ्नो व्यक्तित्वलाई पनि ख्याल गर्दैन भने त्यस्तो व्यक्तिको चाहिँ कहिले पनि पद उन्नतिहरू हुँदैन। अब व्यक्तित्व विकास त गर्ने, तर कसरी गर्ने त? त्यसको पनि त केही उपायहरू होला होइन। जस्तै व्यक्तित्व विकास गर्नको लागि सबैभन्दा पहिला पुस्तकहरू पढ्नु पर्यो होइन। धेरैभन्दा धेरै अध्ययन गर्ने बानी हुँदा चाहिँ तपाईँमा के हुन्छ, कन्फिडेन्ट लेभलहरू बढ्छ, अनि तपाईँमा भोकाबुलरी ज्ञान हुने शब्द भण्डारहरूको ज्ञान हुन्छ, अनि कुन ठाउँमा कस्तो शब्द प्रयोग गर्ने भन्ने कुराहरूको ज्ञान हुन्छ। त्यही भएर अध्ययन गर्नु पर्यो। अनि सन्तुलित भोजनहरू खानु पर्यो आफ्नो व्यक्तित्व विकास गर्नलाई। जस्तै तपाईँ वक्ता हुनुहुन्छ, कुनै कार्यक्रम सञ्चालन गर्न जाँदै हुनुहुन्छ, अब तपाईँले चाहिँ बासी सडे गलेको अथवा चाहिँ अफाल्न मायाले घरमा फ्रिजमा रहेका खानेकुरा खानुभयो, अब तपाईँलाई चाहिँ त्यहाँ के भयो त, एक्कासी पेट दुख्यो, गाह्रो भयो, खोकी लाग्यो होइन। त्यस्तो भने चाहिँ अब तपाईँको व्यक्तित्व राम्रो भयो त। त्यही भएर व्यक्तित्व विकास गर्नको लागि सन्तुलित भोजनहरू खानुपर्छ कि।
जस्तै कलाकारहरूले के गर्छन् हेर्नुहोस् त, आफूलाई फिट एन्ड फाइन राख्नको लागि योगाहरू गर्ने, अनि सधैँ खानेकुराहरू सन्तुलित भोजनहरू गर्ने, व्यायामहरू गर्ने, कति कुराहरूमा ध्यान दिएको हुन्छ नि त हैन। अनि एकदमै सकारात्मक सोचहरू राख्नु पर्यो। अनि यहाँ आफ्नो पर्सनालिटीलाई राम्रो बनाउन आफ्नो गेटअपहरू लवाइ खवाइहरू राम्रो हुनु पर्यो। अनि राम्रो व्यक्तिहरूको चाहिँ जीवनीहरूलाई अध्ययन गर्नु पर्यो। अनि आफ्नो सरसफाइमा पनि ध्यान दिनु पर्यो हैन। आफ्नो व्यक्तित्व विकास गर्नु छ, हाँस्दाखेरि पहेँलो दाँत देखिने अनि हातहरूका नङहरू काला काला भयो भने तपाईँको व्यक्तित्व चाहिँ विकास हुन सक्दैन। त्यसै गरी विनम्र भाषाको प्रयोग गर्नु पर्यो, नकारात्मक सोचहरूलाई हटाउँदै जानु पर्यो हैन। त्यत्तिकै व्यक्तित्व विकास कहाँ हुन्छ र साथीहरू? अनुशासनमा बस्नु पर्यो, अनुशासनमा बसेर आफ्नो व्यक्तित्व विकास गर्न सकिन्छ। अनि समाजसँग घुलमिल भएर हैन, समाजमा तपाईँ सबैसँग घुलमिल हुनुभयो भने के हुन्छ त? ओहो यो मान्छे त एकदम ठिक छ है भन्ने हुन्छ के। अनि त्यसपछि चाहिँ के हुन्छ त? आफ्नो व्यक्तित्व विकास हुन्छ। झुटो नबोल्ने, अनि सही पोसाकहरू लगाउने, जस्तै सही पोसाक लगाउँदा कोटको कस्तो अवस्थामा कस्तो टाकहरू हुन्छ, सिङ्गल टाक्सहरू लगाउने कि नलगाउने, यो अलवेज भनेको चाहिँ लगाउने, अनि त्यसपछि यहाँ नेभर भनेको चाहिँ लगाउनु हुँदैन भनेको है। यस लगाउने तरिकाहरू थाहा हुनुपर्छ, कस्तो सुटमा चाहिँ कस्तो टाई प्रयोग गर्ने भन्ने नलेजहरू पनि हामीमा हुनुपर्छ। यति भन्दै चाहिँ पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ अरू धेरै कुराहरू पनि रहेका छन् हैन। अरू धेरै कुराहरू के रहेको छ भने हामीले लगाउने लवाइ खवाइ मात्र होइन कि हामीले अरूलाई गर्ने व्यवहारले पनि हाम्रो व्यक्तित्वमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामीले जस्तो व्यवहार गर्छौँ त्यस्तै नै हाम्रो व्यक्तित्व बन्ने गर्छ। पर्सनालिटी राम्रो बनाउनको लागि आफ्नो व्यवहारमा पनि परिवर्तन गर्नुपर्छ भन्दै आजको यस भिडियोमा यति नै। बाँकी अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। यहाँहरूको बाँकी पल बाँकी समय शुभ रहोस्। धन्यवाद।